नमस्कार मनोज बोगटीजी, तपाईले बहुत ठुलो गल्ती गर्नुभयो। गोर्खाको यति महान नेतालाई तपाईले असक्षम भनिदिने हो? तपाईलाई अलिकति पनि लाज लाग्दैन? तपाईलाई अलिकति पनि शरम लाग्दैन? तपाईलाई कसरी तपाईले असक्षम भनिदिनु भयो यति महान नेतालाई? के के सोचेर तपाईले असक्षम भनिदिनु भयो यति महान नेतालाई? तपाईलाई थाहा पनि छ कति महान छ उहाँ? तपाईले सोच्नु भएको छ उहाँ को हो? भन्नुहोस् त। तपाईलाई म दुईटा कारण बताइदिन्छु कसरी चाहिँ उहाँ एकदम महान हो भनेर। दुईटा एकदमै खास कारण बताइदिन्छु उहाँ कसरी महान हो भनेर। सुन्नुहुन्छ? एउटा कारण, उहाँ सुभाष घिसिङको छोरा हुनुहुन्छ। अतुल्य गोर्खे पिता सुभाष घिसिङको छोरा मन घिसिङ। दोस्रो कारण, उहाँको बाबा चाहिँ स्वर्गीय सुभाष घिसिङ हुनुहुन्छ। यो दुईटा कारणले गर्दा उहाँ एकदम महान हुनुहुन्छ। बुझ्नुभयो? त्यति पनि थाहा छैन तपाईँलाई पत्रकार भएर। यो दुईटा कारणले गर्दा उहाँ महान हुनुहुन्छ। कि पर्याप्त छैन यति महान हुनुको निम्ति यति दुईटा कारणहरू? भन्नुहोस् त। तेस्रो पनि बताइदिउँ, उहाँको काम बताइदिउँ। काम मनोज बोगटीजी, काम बताइदिउँ म। उहाँ अहिले अनित थापाले भन्दैछ नि, क्रेडिट लिनु खोज्दैन नि, मैले शान्ति स्थापित गरे। भागो प्रमाको साथीहरूले भन्दैछ नि शान्ति स्थापित गरे। यो कहाँ भागो प्रमाले गरेको शान्ति स्थापित? यो त महान नेता मन घिसिङले स्थापित गरेको, एउटै चिठीले शान्ति स्थापित गरिदिएको उहाँले 17मा। त्यति पनि थाहा छ नि तपाईँलाई? तपाईँले असक्षम भनिदिने हो नसोचिकन। यो भागप्रमाको साथीहरूले भन्दैछ नि शान्ति, उहाँले पो ल्याएको त यो शान्ति त कहाँ हो नि थापा र विनय तामाङले ल्याएको? खास खेलाडी त उहाँ हो। यति कुटिल हुनुहुन्छ उहाँ, किनभने महान पनि हुनुहुन्छ उहाँ। बुझ्नुभयो? जताततै तपाईँले त्यसो नगर्नुहोस् भनिदिएको छु। उहाँ चाहिँ महान नेता हुनुहुन्छ नि, उहाँ चाहिँ सुभाष घिसिङको छोरा हुनुहुन्छ नि। फेरि याद गर्नुहोला, अर्को कुरो पनि याद गर्नुहोला, उहाँको बाबा चाहिँ सुभाष घिसिङ हो नि। बुझ्नुभयो? त्यसरी कहाँ जो पाए त्यसलाई त्यसरी असक्षम भन्नु पाइन्छ? त्यसरी कहाँ पाउँछ सुभाष घिसिङको छोरालाई असक्षम भन्नु? पाउँदैन नि। उहाँ चाहिँ सुभाष घिसिङको छोरा हो नि, याद गर्नु नि। फेरि उहाँको बाउ पनि सुभाष घिसिङ हो नि, त्यो पनि याद गर्नु नि तपाईँले। बुझ्नुभयो? अर्को ठुलो कारण पनि छ नि फेरि, उहाँको दाजुको बाउ चाहिँ फेरि सुभाष घिसिङ हो नि, याद गर्नु नि। बुझ्नुभयो? डिजिएससी थाप्ने मान्छेको छोरा पो त उहाँ त, त्यति पनि थाहा छैन। मै 88मा सम्झौता गर्ने व्यक्तिको छोरा हुनुहुन्छ नि उहाँ चाहिँ, याद गर्नु नि। अनि छैटौँ अनुसूची जस्तो संवैधानिक व्यवस्थाको प्रणेता हुनुहुन्छ नि उहाँ चाहिँ, उहाँको बाबा चाहिँ त्यस्तो व्यक्तिको छोरा हुनुहुन्छ नि उहाँ चाहिँ, त्यति महान हुनुहुन्छ उहाँ, याद गर्नु होला। अहिले नै 10वटा कारण भन्दै किन उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँको बाबा सुभाष घिसिङ, उहाँ सुभाष घिसिङको छोरा, उहाँको दाजुको बाउ चाहिँ सुभाष घिसिङ हो। उहाँ चाहिँ सुभाष घिसिङको दाजुको, सुभाष घिसिङले जन्माएको छोराको भाइ हो। के हो नि उहाँ त फेरि महान हो नि। त्यसरी भन्नु पाउनुहुन्न नि तपाईँले। तपाईँलाई लाज लाग्नुपर्ने मनोज बोगटीजी, शरम लाग्नुपर्ने तपाईँले सुभाष घिसिङको छोरालाई असक्षम भनिदिनु भयो। बुझ्नुभयो? त्यस्तो पाउनुहुन्न, त्यसो गर्नुहुन्न। तपाईँ पत्रकारिता गर्नुहोस् न, तपाईँ लाइभ देखाउनु न भाषणहरू, तपाईँ त्यो उयो गर्नु न, नेताहरूलाई बाइटहरू गराउनु न। प्रश्न किन सोध्नु, प्रश्नहरू किन अर्काको राजनीतिक चरित्र खोटाइ बस्नुहुन्छ? पत्रकारको त्यो काम होइन क्या हो। पत्रकारको काम भनेको खिच्ने हो, यसरी खिच्ने हो, खिचेर देखाइदिने हो। पै तपाईँ त त्यस्तो नहुनुहोस्, त्यसो नगर्नुहोस्। बुझ्नुभयो? लाज लाग्नुपर्ने तपाईँलाई। सुझाव दिएको नि त्यसो नगर्नुहोस् नि, फेरि त्यसो नगर्नुहोस् है। अब चाहिँ सुभाष घिसिङको छोरालाई त्यसो नभन्नु है, भनिदिएको छु मैले।